नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, दशैंको बेला अधिकांश नेपालीहरू दशैं मनाउन आवश्यक सामान तथा खाद्यान्न जुटाउन व्यस्त छन्। अप्ठ्यारो अवस्थाका बावजुद पनि आआफ्नो हैसियत र गक्ष्य अनुसार यति बेला दशैं किनमेलको चटारो छ सबैलाई। अनि घर बाहिर रहेकाहरू पनि दशैंको बेला परिवारसँग दशैं मनाउन घर फर्किँदैछन्। खास गरी मजदुरीका लागि भारत गएका सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका कैयौँ नागरिकहरू यति बेला धमाधम घर फर्कँदैछन्। तर घर फर्कने क्रममा सीमामा विभिन्न बहानामा दुःख भोग्नुपर्छ। यसपटक कस्तो छ ती सीमाहरूको अवस्था, आज हामी त्यो देखाउँछौँ। सुरुमा यो हेरौँ।
आपसी हार्दिकता, सद्भाव र सामिप्यताको अनुपम चाड बडा दशैंको रौनक र चहल पहल मुलुकभरि बढ्दैछ। धार्मिक आस्था, श्रद्धा र विश्वासका साथ मनाइने यो पर्वले बोकेको सामाजिक र सांस्कृतिक पक्ष पनि कम महत्त्वपूर्ण छैन। आफ्नै अनेक बाध्यता र व्यवस्थाले छरिएर रहेका परिवार, आफन्त, इष्टमित्र सबै एकै ठाउँमा जम्मा गराउने एकताको पर्व बडा दशैंले सबैतिर उल्लास बढाएको छ। धार्मिक आस्था अनुसार दशैं आरम्भ भएको घटस्थापनादेखि मुलुकभरिका शक्तिपीठहरूमा दुर्गा भवानीको पूजा अर्चना, देवी भागवत, चण्डी, सप्तशती पाठ गर्दै शक्ति स्वरूपा भगवतीका विभिन्न स्वरूपको पूजा गरिन्छ। विदेशमा गएकाहरू हुन् वा देशभित्रकै विभिन्न स्थानमा रहेर पेसा व्यवसाय गर्नेहरू हुन्, आफ्ना आफ्ना घर फर्किने चटारो छ सबैलाई। मेचीदेखि महाकालीका मान्छेहरू जबरजस्ती अटाएको काठमाडौँ पनि क्रमशः रित्तो हुँदैछ। करिब 40 लाखभन्दा बढी जनघनत्व भएको काठमाडौँमा चाडबाडको बेला करिब आधाभन्दा बढी मानिसहरू बाहिरिन्छन् र भिडभाड र धुवाँ धुलोबाट मुक्ति पाएर काठमाडौँ शून्य र शान्त हुन्छ मात्र चाडपर्वमा। यतिखेर यही बडा दशैंको आगमनले सबैमा उत्साह उमङ्गसँगै हतार निम्ताएको छ काठमाडौँलाई। काठमाडौँबाट बाहिरिने सवारी साधन खचाखच हुँदैछन्। चाँडै घर फिर्न नपाउनेहरू फुलपातीदेखि अष्टमी नवमीसम्मको लागि अग्रिम टिकट बुकिङको बन्दोबस्ती गरिरहेका छन्। काठमाडौँबाट सवारी छुट्ने मुख्य ठाउँ नयाँ बस पार्क, पुरानो बस पार्क, बल्खु लगायत अन्य बस छुट्ने ठाउँहरूमा यात्रुहरूको चाप छ। मानिसको भिडभाडका कारण उपत्यकामा ट्राफिक व्यवस्थापनमा पनि ट्राफिक प्रहरीको जिम्मेवारी अरू बढेको छ। वर्षभरिको खुसी साँचेर बसेका सबै नेपाली दशैंमा मन फुकाएर खर्च गर्ने परम्परा भएकाले पनि यही समय सबै प्रकारको व्यापार व्यवसायको लागि पनि महत्त्वपूर्ण बेला हो र आफ्नो हैसियत अनुसार सबैले खर्च गरिरहेका हुन्छन्। दशैंको बेला काठमाडौँमा मासुको लागि भित्रिने खसी बोकाको हुलका हुलले अरू रौनकता थपेको देखिन्छ। काठमाडौँका विभिन्न खसी बजारहरूमा यतिखेर आफ्नो गच्छे अनुसारको खसी रोज्नेहरू पनि हतारमै भेटिन्छन्। दशैंसँगै जोडिएको अर्को पाटो खुद्रा पैसा पनि हो। बजारमा दशैंको बेला खुद्रा पैसा अभाव हुने भएर पनि हुन सक्छ। सधैँजसो यही बेला खुद्राको जोहोका लागि पनि हतारै देखिन्छन् मानिसहरू। नयाँ लुगा किन्नेहरूको जमात होस् या दशैं मनाउन अन्य आवश्यक मालसामान खरिद गर्नेहरूको समूह, काठमाडौँ मात्र होइन, जिल्ला जिल्लाका सदरमुकामदेखि अन्य साना हाट बजारमा पनि यही रौनक छाइरहेको छ। सडक चोक गल्लीमा मात्र होइन, झुपडीदेखि महलसम्मको दशैंको मौसम उल्लेखनीय छ।
एकातिर दशैंको रौनक, अर्कोतिर विभिन्न खाले समस्या र अप्ठ्यारो। भारतको विभिन्न सहरमा रोजगारीका लागि गएका नेपाली दशैं मनाउन स्वदेश फर्कने क्रममा एसएसबी र भारतीय कस्टमका कर्मचारीले दुःख दिने गरेको खबर पनि नौलो होइन।
कस्तो छ त यस वर्ष ती नाकाहरूको अवस्था र कस्तो छ नेपालीहरूको दशैं मनाउन घर फर्कने क्रम र यात्रा, त्यो देखाउँछौँ। अहिलेलाई विश्राम। दर्शकवृन्द, नेपालको सीमावर्ती क्षेत्रका जनताले भारतीय पक्षबाट दिइने यातना, भोग्नु परेको पीडा त्यति नौलो होइन र त्यो कम पनि भएको छैन। कुटपिट गर्ने, नेपाली भूभागमा छिरेर दादागिरी देखाउने र नेपालीसँग रकम असुल्ने क्रम दोहोरिरहेको छ। पछिल्लो समय भारतको विभिन्न सहरमा रोजगारीका लागि गएका नेपाली दशैं मनाउन स्वदेश फर्किने क्रममा भन्सारमा एसएसबी र भारतीय कस्टमका कर्मचारीहरूले खुलेआम रकम असुली गर्ने गरेका छन्। अरू बेलामा भन्दा चाडबाडको बेलामा स्वदेश फर्किने नेपालीको चाप बढी भएकाले उनीहरूको ज्याजतीबाट अहिले धेरै नेपाली पीडित भएका छन्। यसपालि यस्तो के छ अवस्था, त्यो बुझ्नको लागि हामी सुदूरपश्चिमको गौरी फन्टा नाका पुग्दा के पाइयो त्यो हेरौँ।
दर्शकवृन्द, हिन्दूहरूको महान पर्व विजयादशमी सुरु भएसँगै भारत गएका नेपालीहरू फर्किने क्रम बढेको छ यति बेला। यसै क्रममा हामी यसैको रिपोर्टिङका लागि नेपाल भारत सीमानाकामा रिपोर्टिङ गर्न आइपुगेका छौँ। यो गौरीफेन्टा भन्सार नाका हो। यो नाकामा हामी रिपोर्टिङ गर्न आएका छौँ। खास गरी सुदूरपश्चिमका पहाडी जिल्लामा बसोबास गर्ने र कैलाली कञ्चनपुरमा बसोबास गर्ने जुन नेपालीहरू छन्, यो नाका भएर भारतबाट फर्किने गर्दछन् र यसै बीच उहाँहरू के भन्न चाहनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। के भन्न चाहनुहुन्छ तपाईँ? कुन ठाउँबाट आउनुभयो?
पुनाबाट सर। म मेरो सर म भन्न चाहन्छु सर, हामीलाई धेरै दुःख हुन्छ, दुःख तकलिफ धेरै भइराखेको छ उहाँ पनि होइन।
के भन्न चाहनुहुन्छ?
आउँदाखेरि पनि यहाँ बोर्डरमा तङ गरिरहेको छन् हामीलाई, यस्तो छिचोमिचो गरिरहेको छन्। यो के तरिका हो यो? कहिले इन्डियाबाट आए पनि यहाँ बोर्डरमा थिचोमिचो गरिरहेको छन्, पैसा यस्तो दियो उस्तो दियो, भित्र लगेर जान्छन्। के चाला हो यो? कस्तो नियम हो यो?
आज पनि तपाईँलाई समस्या भयो?
भयो नि सर, हमेसा भइरहेको छ, जतिखेर आउँछ त्यतिखेर भइहाल्छ।
कुनै बाटोमा पनि केही समस्या भयो तपाईँलाई?
बाटोमा आउनु गर्छन् त, बाटोमा आउँदाखेरि पनि सरकारले तङ गरिरहेको छन् सबले। यो सरकार, भारतको सरकार कस्तो हो, यस्तो हो कि के गर्छ यस्तो? तक्लिफ कति तक्लिफ हुन्छ, न राम्रोसँग खाना पाइन्छ न केही गर्न पाइन्छ। त्यो राम्रोसँग सुविधा हुनु पऱ्यो नि हामीलाई पनि, जानको लागि आउनको लागि राम्रोसँग सुविधा हुनु पऱ्यो सर।
अनि तपाईँलाई यो नेपाली जस्तो अहिले गौरीफेन्टा भन्सार नाकामा पनि केही समस्या भयो?
अहिले त भएको छैन सर, अहिले हजुरहरू यहाँ खडा भएर के भन्नु सक्नु भएको छैन, त्यसैले पहिला भन्थे क्या, आज केही भनेको छैन सर।
अनि दसैँ कसरी मनाउनुहुन्छ?
दसैँ त त्यही हो सर, राम्रोसँग बनाउँछौँ, खानापिना खान्छौँ बस, र पैसा भएपछि खान्छौँ, नत्र के गर्ने सर, त्यही त हो, दाल भात त्यही गरेर खान्छ।
ल धन्यवाद।
Thank you sir.
दर्शकवृन्द, हामी यही सिलसिलामा कैलालीको यो त्रिनगर भन्सारसँग जोडिएको गौरीफेन्टा भन्सार नाकामा आइपुगेका छौँ। यहाँ रिपोर्टिङ गरिरहेका छौँ। यहाँ एकजना अर्को मान्छे हुनुहुन्छ, उहाँ के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ तपाईँ? भारतको कुन ठाउँबाट आउनुभयो?
म महाराष्ट्रबाट हजुर।
छोड्नु। के भन्न चाहनुहुन्छ? तपाईँलाई कुनै समस्या भयो?
म के भन्छु भने जुन नेपाल भारत बिचको मैत्रीपूर्ण सम्बन्ध थियो, यदि हो भने या त नेपाल सरकारले यस्तो गर्न खोजोस्, नेपाली नेताहरूले, म चुनौतीपूर्ण भन्न चाहन्छु, हामीले सर्वसाधारण होटलमा मजदुरी गरेर आएका मान्छे, गाडी घिसेर आएका मान्छेले पैसाको चपेटा तिर्नु परिरहेछ बाटोमा, टिकट तिरेर माथि यहाँ आएर पनि तपाईँको एक ब्याग पछाडि 100 रुपियाँ 500 रुपियाँ तिरेर अहिले बसबारको आइरहेको छौँ। होइन भने नेपाल सरकारले यो बाटो बन्द गरिदियोस्, त्यहीमा हामी खुसी छौँ। सबै नेपालीलाई नेपालमा आत्मनिर्भर बनाओस्। होइन भने यदि भारतमा पठाउँछौँ भने भारतबाट कमाएर ल्याएको सम्पत्ति केही छैन, लुगाफाटो हो, त्यो पनि सुरक्षित नेपालमा पुगाउन पाओस्, यही हाम्रो कामना हो। तपाईँहरूले यहाँसम्म पुगिदिनु भयो त नि।
तपाईँलाई फेरि बाटोमा केही समस्या भयो पनि? ए, पैसा लियो।
तपाईँको हामीले मुम्बई सेन्टरबाट मथुराको लागि टिकट काट्यौँ, केही समस्या भएन। मथुराबाट बसको टिकट काट्यौँ 404 रुपियाँ। अनि यो लगेजको अहिले यहाँ आएर 100-100 50-50 रुपियाँ बसवालाले तिरायो। होइन भने गभर्मेन्टको नियम हो भने चेक गरोस् के सामान छ हामीसँग, त्यो हामी आभारी छौँ। 2 घन्टा लाइन कुरेर हामी सामान खुलाउन सक्छौँ, तर यो पैसा रात दिन मिहिनेत गरेर कमाएर ल्याएको पैसा हेर्नुहोस्।
तपाईँ कुन ठाउँबाट आउनुभयो?
हजुर, म मुम्बईबाट आएको, मुम्बईको बान्द्रा भन्ने ठाउँमा।
कुन ठाउँबाट? मुम्बईको। अनि तपाईँ बाटोबाट आउँदाखेरि तपाईँलाई बाटो, त्यहाँ बाटोमा, बिच बाटोमा, ट्रेनमा अथवा त्यस्तो खालको केही समस्या भयो?
त्यस्तो समस्या त केही पनि भएन, तर पनि अब बाटो बाटोमा चेकिङहरू राम्रै गरिरहेको थियो, उताको सुरक्षाहरू पनि राम्रै थियो, ठिकै छ।
लुट्ने हुन्छ, यसभन्दा अगाडि चाहिँ लुट्ने, लुटपाट हुन्थ्यो।
त्यस्तो केही पनि भएन, नै त्यो जस्तो केही पनि भएन, राम्रै भयो।
दर्शकवृन्द, भारत गएका नेपालीहरू यस वर्ष बाटोमा कुनै पनि त्यस्तो खालको समस्या भएन, तर नेपाल आइपुग्दासम्म, नेपालको यो गौरीफन्टा भन्सार नाका आइपुग्दासम्म त्यस्तो खालको कुनै पनि समस्या नभएको बताउँछन्। दर्शकवृन्द, हामी रिपोर्टिङका क्रममा छौँ। भारत गएका नेपालीहरू घर फर्किने क्रम बढेको छ। यसैको सिलसिलामा हामी यस क्षेत्रमा रिपोर्टिङ गर्न आइपुगेका छौँ। यसपछि हामी नेपालले यो भारतमा गएका नेपालीहरूलाई कस्तो खालको सुरक्षा दिइरहेको छ, नेपाली भूमिमा अर्थात् यहाँ त्रिनगर भन्सार नाकामा कस्तो खालको सुरक्षा दिइरहेको छ, उहाँसँग कुराकानी गर्नेछौँ। र भारतीय पक्षले जुन यो गौरीफन्टा भन्सार नाका थियो, यो नाकामा भने नेपालीहरूलाई त्यति कुनै पनि समस्या नभएको, तर नेपालले आफ्नो क्षेत्रमा कस्तो खालको सुरक्षा दिएको छ भारतबाट फर्किने नेपालीहरूलाई, प्रतिक्रिया लिन हामी उहाँहरूसँग जाँदैछौँ। तपाईँ कुन ठाउँबाट आउनुभएको हो? जस्तो दसैँ मनाउन आउनु भएको छ है, के भन्न चाहनुहुन्छ त? जस्तो नेपालीहरूको महान पर्व दसैँ मनाउन आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
दसैँको लागि आएको, घरमा छोराछोरी छन्।
ए, बाटोमा केही समस्या भयो तपाईँहरूलाई?
नै भएन।
तपाईँ इन्डियाबाट आउनुभयो?
हजुर, खडक सिंह थापा,
हजुरको शुभ नाम? कुन ठाउँबाट आउनुभयो भारतको?
भारतको घाटकोपरबाट।
ए, त्यो मुम्बईमा पर्छ है।
हजुर, मुम्बईमा।
अनि के भन्न चाहनुहुन्छ, बाटोमा केही समस्या भयो?
केही पनि भएन दाजु, मलाई त राम्रोसँग पुगेँ।
ए, योपालि राम्रोसँग पुग्नुभयो है?
हजुर, ट्रेनमा पनि राम्रोसँग बसेर आइयो होइन, अहिले बसमा पनि राम्रै सुविधासँग पुग्यो। अब यस्तै हो कि मथुरामा अलिकति धेरै तकलिफ हुन्छ, रिक्सावाला तिनीहरूले पनि हामीलाई सताउँछन् होइन, नेपाली भनेर जसले पनि हेप्छन्। अब हिजो राति अब एकजनाको लाग्दा हामी सबैलाई डिस्टर्ब भयो। एकजना फुल दारू पिएको थियो, त्यसलाई के भन्यो भन्यो होइन, भन्दाखेरि त्यसले बिचो जङ्गल बाटोमा त्यसले बस रोकेर पनि हामीलाई अलिकति ऊ गर्ने, त्यो ड्राइभरै गाडी छोडेर गयो होइन। फेरि आधो घन्टापछि त्यसले आयो, हामी केही पनि कुनै केही बोल्यौन। अब बोलेर पनि हाम्रो कुनै फाइदै छैन, त्यहाँ कसले सुन्छ र कसले ऊ गर्ने हो र, हाम्रो त त्यो उसले ऊ गर्ने। त्यसपछि केही पनि भएन, राम्रोसँग यहाँ पुग्यो, कुनै समस्या भएन।
बाटोमा कुनै समस्या भएन।
हजुर।
दर्शकवृन्द, पक्कै पनि नेपालीहरू हरेक वर्ष भारतबाट फर्किने क्रममा लुटिने गर्दछन् र बाटैमा लुटिन्छन् र विभिन्न ठाउँमा काम गर्छन्। एकदम श्रम गरेर आएका नेपालीहरू बाटैमा लुटिँदा उनीहरूलाई दुःख लाग्छ। यसैबीच हामी यसैको सिलसिलामा छौँ र हामी यसपछि रिपोर्टिङका लागि यहाँका सुरक्षाकर्मीहरू के भन्छन्, खास गरी कस्तो खालको व्यवस्था गरिएको छ, भारतबाट फर्किने नेपालीहरूलाई नाकामा कस्तो खालको सुरक्षा दिएको छ, उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ।
हामीले दसैँको विशेष सुरक्षा योजना हामीले लागू गरेका छौँ अहिले कैलाली जिल्ला प्रहरी कार्यालयले। यसमा विशेष फोकस हामीले बोर्डर साइडलाई इङ्गित गरेका छौँ। त्यसमा हाम्रो प्रमुख नाका गौरीफन्टा, यो गौरीफन्टा नाका छ। यसमा हामीले काउन्टर पार्टसँग पनि समन्वय गरेर एसएसबी को उतातिरको चाहिँ इन्डियन पार्टको पुलिससँग पनि समन्वय गरेका छौँ र बेला बेला अघिल्लो वर्षका दसैँहरूमा चाडबाडका बेलामा उता इन्डियाबाट नेपालीहरू आउने र बिचमा चाहिँ अलिकति चाहिँ हेरासमेन्ट गर्ने इन्डियन पुलिसबाट भन्ने किसिमको कुरो चाहिँ आएको हुनाले अहिले नै अग्रिम हामीले गएर उनीहरू यस किसिमको हेरासमेन्ट गर्न भएन भन्ने किसिमको कुराहरू प्रस्ताव राखेपछि होइन हामीले गर्दैनौँ। त्यसमा चाहिँ बाकायदा हाम्रो समझदारी अनुसार नर्मल्ली गौरीफन्टा नाकाबाट नेपालीहरू इजिली रूपमा चाहिँ प्रवेश गरिरहेका छन् र आउने क्रम पनि जारी छ र हाम्रो प्रहरी, हाम्रो हेल्प डेस्क त्यहाँ बसिरहेको छ। यदि केही त्यस्तो किसिमको समस्या पऱ्यो भने त्यहाँ पनि गर्ने गरेको छ। त्यस्तै हाम्रो चाहिँ बोर्डर खुला सिमाना, त्यो बाहेक अन्य क्षेत्रहरू पनि खुला सिमाना छ, जस्तै फुलबारी सिमाना बौलिया भन्छ, उतातिर गौरीफन्टा सरी खकरौला नाका छ, भन्सार पृथ्वीपुर भन्सार नाका छ। यसमा पनि हामीले प्रहरी तैनाथी गरेका छौँ। एक्स्ट्रा हामीले प्रहरी जनशक्ति थप गरेका छौँ। हतियार सहित छ। अहिलेको टिकापुर घटना लगायत पूर्वमा चाहिँ प्रहरीका हतियार खोज्ने विभिन्न किसिमका केसहरू भएको कारणले हामीले प्रहरी जनशक्ति अलिक बलियो बनाएको छ सीमाहरूमा र चेक जाँच व्यापक रूपमा कडाइ पनि गरेका छौँ।
भारतमा पसिना बगाएर कमाएको केही रकम पनि स्वदेश फर्किँदा भारतीय सुरक्षाकर्मी र भारतीय कस्टमकै कर्मचारीलाई ठाउँ ठाउँमा बुझाउनु पर्छ। यदि उनीहरूले भने जति रकम नदिए कुटपिट हुन्छ, सामान खोसिदिन्छन् उनीहरूले। तर खुसीको कुरा गत वर्षहरूमा जस्तो धेरै यातना यस वर्ष भोग्नु परेको छैन। गत वर्षको भन्दा राहत महसुस गरेका गौरीफन्टा नाकाबाट फर्किनेहरूको भोगाइपछि हामी मध्यपश्चिमको नेपालगञ्जमा पर्ने रुपडिया नाकाको दृश्य देखाउँछौँ। अहिलेलाई विश्राम। दर्शकवृन्द, सीमावर्ती क्षेत्रका नेपाली नागरिकले सधैँभरि भोग्नुपर्ने पीडा र बल्झिरहने समस्या हो छिमेकीको हेपाहा प्रवृत्ति। विभिन्न बहानामा पटक पटक नेपाली नागरिकमाथि भारतीय पक्षबाट दुर्व्यवहार र कुटपिट हुने गरेको खबर हाम्रा लागि नौला होइनन्। खास गरी मजदुरी गर्न भारतीय भूमिमा पुगेकाहरू यति बेला चाडबाडका लागि धमाधम घर फर्किरहेका छन्, तर उनीहरूले बोकेर ल्याएको खुसीलाई घर फर्किने क्रममा पाएको दुःखले फिक्का बनाइदिएको छ।
दशैं तिहारका बेला भारतीय सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीबाटै नेपालीहरू लुटिने र कुटिने गर्छन्। यस वर्ष पनि कतिपयले त्यस्तै नियति भोगिरहेका छन्। नेपालगञ्ज नाकाबाट फर्किनेहरूले चाहिँ कस्तो भोगिरहेका छन् र के छ नेपालगञ्ज नाकामा दशैं रौनक, त्यो हेरौँ।
दर्शकवृन्द, यति बेला दसैँ पर्व हामीमाझ भित्रिसकेको छ। दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडमा परिवारका सदस्यहरू एकै ठाउँ जम्मा हुने गर्दछन्। खास गरी कामको सिलसिलामा भारत गएका नेपालीहरू यति बेला बाँकेको जमुना नाका हुँदै दसैँ मान्नका लागि धमाधम घर फर्किरहेका छन्।
बाटोमा त धेरै दुःख हजुर, धेरै दुःख। गाडीले हामीलाई बिचमा ल्याएर बिग्रेर त्यसले पैसा पनि नदिएर आधा बाटोमा अहिले हिसाँझ आइपुग्ने मान्छे अहिले भर्खर आउँदैछौँ सर। उठ्नभन्दा पनि गाडीमै बसियो र हामीहरू त्यहाँबाट त्यहाँ पछाडि त्यही गाडी सप्रेला भन्दा भन्दै सप्रेन अहिलेसम्म। त्यसले भाडा पनि दिएन। त्यहाँबाट आफ्नो टेम्पो या 200-200 भाडाहरू तिरेर टेम्पो बनाएर गोलाबाट आउँदैछौँ।
पैसा माग्यो अनि फेरि के भन्छ, स्याउको पेटी ल्याएछौ भने 200 रुपियाँ देऊ, नत्र भनेपछि तिमीहरूको सामान बाहिर फालिदिन्छौँ। अनि बस पनि अनि पैसा नदिएपछि बिस्तारै बिस्तारै ल्याउँदो रहेछ, अनि पैसा दिएपछि कुदाएर ल्याउँदो रहेछ के। अनि हामीलाई चाहिँ 3टा मान्छेको टिकट काट्यो, बसको पुरा पुरा पैसा लग्यो। अनि पछि 4जना बसाल्छ, अनि फेरि यहाँ बसाल भनेर अनि जबरजस्ती गरेर अनि बसालिरहेको छ त्यसले। त्यस्तो त्यस्तो लुट्दो रहेछ इन्डियाको पुलिसहरूले। बाटोमा आउँदाखेरि पनि अब पैसा मागिरहेको छ।
पुलिसहरूले माग्छ कि अन्य मान्छेहरूले?
अब पुलिसले माग्यो, ड्राइभरले पनि माग्यो होइन, उहाँ कन्ट्र्याक्टरहरू मिलेर
ड्राइभरले माग्नु त उचित कुरो हो, ड्राइभरले माग्छ ठिकै हो।
दुई तिनजना कट्ठा आउँदो रहेछन्।
तर पुलिसहरूले माग्नु कारण
अनि फेरि के भन्छन्, माथि जान्छन्, आफ्नो आफ्नो सामान चेक गर्छन्, यो कसको सामान हो, यो कसको सामान हो भन्छ, बोलाउँछ। अनि यदि पैसा चाहियो 400 रुपियाँ माग्छ, कति माग्छ, हामीले आफ्नो क्षमता अनुसार 100-100 रुपियाँ, कसैले 100 कसैले 50 रुपियाँ दिएर उसको चित्त बुझाएर हामी यहाँ आएको।
भनेपछि बाटाभरि लुटिने क्रम चाहिँ जारी छ।
बाटोभरि यस्तै लुट्ने क्रम, बिचरा सरिफ सिधाहरूलाई झन् कति लुट्छ होला कति लुट्छ होला, दिएन भनेपछि धम्की देखाउँछ, सामान भुइँमा फालिदिन्छौँ, अनि फेरि बसै लग्दैन भन्छ।
यता म हिमाचल प्रदेशको डिस्ट्रिक्ट सिमलामा डाक्टरी गर्दैछु। म आइजिएमसी सलोटल आइजिएमसीमा डाक्टरी गर्दैछु र म त्यहाँ अहिले बिदामा दसैँ बिदामा घर आउनु लाग्यो।
अनि
मेरो एउटा पर्स गाडी छ, मैले किनेको छु आफ्नो गाडी, एसपी नम्बर छ। त्यो गाडी ल्याउन खोज्दाखेरि 3 ठाउँमा 500-500 रुपियाँ खाइदियो इन्डियन पुलिसले। अनि इन्डियन आर्मीले यहाँदेखि अगाडि जाने अलाउड छैन भनेर मलाई धक्का मारेर फालिदियो बाहिर। अनि मेरो सामानहरू छ त्यो गाडीभित्र, मान्छेहरू छन्, मेरो फ्यामिलीहरू छ। अनि त्यो आउनै दिएन, त्यहाँनिर रोकेर राखेको छु। अहिले यहाँबाट मैले अटो या रिक्सा के लगाएर सामानहरू मेरो फ्यामिलीहरूलाई लिएर आउँदैछु।
भनेपछि बाटोमा चाहिँ तपाईँको यो बेइज्जती सहन त परिरहेछ, तर पैसा कति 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 तिर्नु परिरहेछ,
यसरी बाटोमा चाहिँ म सिमलादेखि यहाँ आउँदासम्म ट्याक्स बाहेक, टोल ट्याक्स र ट्याक्स बाहेक मैले 3100 रुपियाँ तिरिसकेँ भारी।
तब पनि यहाँ यता आउन पाउनु भएको छैन।
तैपनि म नेपाल प्रवेश गर्न दिएन मलाई।
अब के भन्न चाहनुहुन्छ तपाईँले यहाँको चाहिँ सरकार अथवा भारतको सरकारलाई?
अब मैले यहाँमा त नेपाल प्रहरीलाई मैले यस्तो भने कि नेपाल प्रहरीलाई मैले हजुरले कोही हेल्प गर्न सक्नुहुन्छ कि मलाई प्लिज रिक्वेस्ट गर्न आएँ।
तल हात।
म अशोक साहबलाई कुरा गरेँ। अशोक साहबले भन्नुभयो हामी इन्डियाको बारेमा केही पनि भन्न सक्दैनौँ, हेर्नुहोस् अब हाम्रो नेपालमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, हामी जसरी पनि हामी तपाईँहरूको घरसम्म पुर्याइदिन्छौँ भन्नुभयो उहाँहरूले। उहाँले धेरै हेल्प गर्नुभयो। अनि एउटा गाडी पनि पठाइदिनु भयो, यहाँदेखि पठाउन लाग्नु भएको छ, म लिएर जाँदैछु अनि आफ्नो सामान लिएर आउँदैछु।
दर्शकवृन्द, नेपालीहरूको बडा दसैँ भित्रिसकेको छ र अधिकांश यस क्षेत्रबाट भारतमा कमाउन जानेहरू दसैँ मान्नका निम्ति यसै नाका भएर फिर्ता भइरहेका छन्। र भारतबाट कमाएर फर्किँदाखेरि भारतीय प्रहरी होस् या बसवाला हुन्, कसैले पनि नेपालीहरूलाई छोडेका छैनन्। किनभने कसैले के बाना त कसैले के बाना, कुनै न कुनै बानामा नेपालीहरू लुटिने क्रम क्रमबद्ध रूपमा बढेकै छ।
देशमा व्याप्त बेरोजगारी र राजनैतिक अस्थिरताका कारण नेपालीहरू विदेशिन बाध्य छन् अनि कमाइका लागि तेस्रो मुलुक जान नसक्ने र भारत सहज मुलुक भएकाले हजारौं नेपाली जनताहरू भारतका विभिन्न स्थानमा मजदुरी गरिरहेका छन्। तर मित्र राष्ट्र मानिएको भारत र सीमा सुरक्षामा बसेका सुरक्षाकर्मीको नीच व्यवहारले आजित बनाएको छ उनीहरूलाई। समस्या नौलो होइन, आम सर्वसाधारणदेखि प्रशासनको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर बसेका सबैलाई थाहा छ यो नियतिको बारेमा। व्यतिथि यस पटकको या एक वर्षको मात्रै पनि होइन, निरन्तर दोहोरिरहेको छ र पनि समाधान हुन सकिरहेको छैन। त्यसैले फेरि नबल्झने गरी सरकारी तवरबाटै र कूटनीतिक तवरबाटै समस्या समाधान गरिनुपर्छ। अवस्था कैलाली सहकर्मी हरिश विक र नेपालगञ्ज सहकर्मी कृष्ण खनालको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन।